हस्पिटल कसले नियमन गर्छ त्यहाँ गएर चाहिँ सोध्नु, अनि नागरिकता नबोक्ने अर्को साली भन्दै हिँड्ने।
मरिसकेको लास पनि हामीले हेर्न पाउने सर।
छ छैन भन्ने थाहा छैन हामीलाई त।
तपाईँ के भन्नु त ल?
म ऊ मेरो साली हो सर।
साली हो के छ नागरिकता ल्याउनु नागरिकता?
हजुर,
अनि उहाँहरूलाई किन डिस्टर्ब गरिरहनु भएको छ तपाईँहरूले? उहाँहरूलाई किन डिस्टर्ब गरिरहनु भएको छ तपाईँहरूले भन्नुहोस् त? तपाईँलाई चाहिँ सामान्य एउटा प्रेसले इन्फर्मेसनको लागि यहाँ बाहिर बोलाइरहँदाखेरि तपाईँलाई डिस्टर्ब हुन्छ भने त्यत्रो जनताहरूलाई किन डिस्टर्ब गरिरहनु भएको छ?
हाम्रो मान्छे चाहिँ मर्दा डिस्टर्ब भयो भने हामीलाई केही भएन पीडा तपाईँलाई।
अब केही सोध्यो भने
सिभिलमा आएको मुकदमा 30-40 जना थियो। हामी
तपाईँहरू त पीडितको पक्षमा हुनुपर्थ्यो।
तपाईँलाई कसले भन्नु धरपकड?
यहाँका यी यहाँ बसिरहनु भएको छ जसले पीडितहरूका पक्षहरू उहाँले भन्नु,
म त भर्खर आइपुगेँ।
यहाँ तपाईँका सिपाहीहरू त हुनुहुन्छ नि त।
हुनुहुन्छ, म बुझ्दैछु, अहिले भर्खर आउँदैछु होइन। बाँकी कुरो तपाईँले जे सोध्नुहुन्छ तपाईँहरूले प्रशासनलाई बुझ्नु होला। अर्को तपाईँलाई धरपकड गरेको छैन
प्रशासन छैन सर, प्रशासनलाई तपाईँहरूले यहाँबाट गिरफ्तार गर्नुभयो अरे गोप्यमा।
यो सुन्नु न, सुन्नु, यो हाम्रो हस्पिटल होइन, यो निजी हस्पिटल हो।
हजुर हजुर,
यहाँ चाहिँ एज अ नागरिकको रूपमा हामी सुरक्षा दिन आएको हो, के चाहिँ बुझ्छौँ होइन। तपाईँलाई पुलिसले धरपकड गरेको छैन, जिल्ला प्रशासन कार्यालय जानुहोस्, जिल्ला प्रहरी परिसर ललितपुर जानुहोस् है।
प्रवक्ता र सूचना अधिकारीलाई पनि गायब गराउनु भयो भन्ने यहाँ हल्ला आएको छ।
तपाईँले कहाँबाट बोलिरहनु भएको छ?
हामी यहाँ हस्पिटलबाट बोलिरहेछौँ, हस्पिटलबाट।
हजुर, ठिक छ। तपाईँले अहिले गायब गर्नु भने कहाँबाट तपाईँले आज के अरे
हामीलाई यहाँ भेटाउनु भन्दाखेरि यहाँ कर्मचारीहरूले यहाँ हुनुहुन्न भन्नुहुन्छ।
त्यो हाम्रो पाटो होइन। तपाईँले नेपाल पुलिसको प्रवक्ता माथि नै हुनुहुन्छ जिल्लामा होइन, त्यहाँ सोध्नुहोस्।
हामीले सिडिओलाई समेत फोन गऱ्यौँ तर फोन उठाउनुहुन्न उहाँले,
यहाँ सुन्नु न, सोध्नुहोस् न, त्यो हाम्रो ठाउँ न। सिडिओ साहब भनेको हाम्रो जिल्लाको सुरक्षा प्रमुख हो, उहाँको विषयमा मलाई जानकारी हुन्न है। तपाईँ मिडिया हो, तपाईँसँग अधिकार हुन्छ, माथि गएर सोध्नु होला है त।
माथि जान दिनुहुन्न हामीलाई भित्र।
माथि मिल्दैन, त्यो हामीले भन्ने कुरो हुन्न, सोध्नु होला। अब यो प्रशासनको बिल्डिङ हो होइन, कृस्ट हस्पिटलको बिल्डिङ हो, त्यो हाम्रो विषय बन्ने होइन। अर्का घरमा पस्न दिने नदिने मेरो अधिकार हुन्न है। तपाईँलाई सुरक्षा चाहिएन, हामी
त्यसो भए उहाँलाई थाहा छैन, डिएसपी साहबलाई उहाँलाई थाहा छैन,
ल देखाइदिनुहोस् है, हामीसँग उहाँको चाहिने सुरक्षा सबै छ, हेर्नुहोस् है। ल मिडिया साथीहरू देखाइदिनु होला है।
उहाँलाई थाहा छैन भन्नुहुन्छ।
है
कुन चाहिँ डिएसपीलाई थाहा छ यहाँ धरपकड गरेको विषयमा?
हजुर, तपाईँलाई थाहा हुन्छ नि, हामीलाई किन थाहा हुन्छ त्यो है?
त्यो त मलाई पनि थाहा छैन, भर्खरै आइरहेको छौँ हामी। उहाँहरूले भन्नुभयो।
त्यो तपाईँलाई थाहा हुन्छ, कसलाई गरेर बोलाउनु त्यहाँ, हामी बुझ्छौँ।
उहाँलाई बोलाउनुहोस् न।
अब तपाईँहरू चाहिँ के अरे हामीलाई सोधिरहनुहुन्छ ल है।
तपाईँहरू को हुनुहुन्थ्यो कि हिजो मात्र धरपकड भएको को हो?
तपाईँले ठिक छ,
तपाईँ उहाँ भन्दै हुनुहुन्छ, यहाँ उहाँलाई भन्नुहोस् त, तपाईँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। ल
हिजो हुनुहुन्थ्यो।
ल माथि हाम्रो जिल्ला प्रहरी परिसरमा है, है हामीले तपाईँलाई के न्याय दिनुपर्ने दिउँ है।
हजुर हुनुहुन्थेन, अर्को सर हुनुहुन्थ्यो। हजुर हुनुहुन्थेन सर, अर्को सर हुनुहुन्थ्यो।
उहाँ सर पनि हुनुहुन्छ, उहाँ सर
अर्को सर हुनुहुन्थ्यो, अर्को सर हुनुहुन्थ्यो, अर्को स्टाफ हुनुहुन्थ्यो।
ठिक छ है। ल तपाईँहरूको के छ, के छ बाइक सरहरू?
उहाँ हुनुहुन्थेन।
उहाँ हुनुहुन्थेन, अर्को सर हुनुहुन्थ्यो।
अरू बाइक के छ?
उहाँ त इन्सपेक्टर साहब उहाँ पनि हुनुहुन्थ्यो, अर्को डिएसपी सर अर्को उहाँको कमान्डमा।
तपाईँलाई चाहिने सुरक्षाकर्मी हामीसँग पर्याप्त छ है। अब तपाईँले भित्र पस्न दिन्छ दिन्न भन्ने त हाम्रो अर्का घरमा हामीले छिमेकी आएर चाहिँ भन्ने कुरो भएन है।
सर हस्पिटल सार्वजनिक स्थानमा हामी बस्न पाउनु पर्छ सर। हाम्रो बिरामी हामीले हेर्नै नपाउने सर। मरिसकेको लास पनि हामीले हेर्न नपाउने सर।
छ छैन भन्ने थाहा छैन हामीलाई त।
तपाईँ के भन्नु त ल?
म ऊ मेरो साली हो सर।
साली हो के छ नागरिकता ल्याउनु नागरिकता?
हजुर,
तपाईँ नागरिकता ल्याउँदा म भेरिफाई गर्छु, लिएर आउनु त।
मलाई चाहिँ बोकेको छैन सर।
अनि नागरिकता नबोक्ने अर्को साली भन्दै हिँड्ने।
साली भन्न पाएन, साली साली
त्यो त कस्तो हो त्यसरी भन्न त भएन नि त।
होइन भन्ने सर।
हामी आछौँ, तपाईँलाई के न्याय दिनुपर्ने हो, हस्पिटलको के समन्वय गर्नु, हामी आछौँ त
हामीलाई के गर्नु, हामीलाई प्रशासन
हामीले
है।
बोलाइदिनु पर्यो, सर्जन बोलाइदिनु
त्यही भनिरहेको छौँ कि सर,
ठिक छ, हामी बोलाइरहेको छौँ।
पर्यो, त्यति गरिदिनु पर्छ हजुरहरूले।
हामीले नसकेर
कहिलेसम्म हामी आइरहेको छौँ
अहिलेसम्म
थाहा हुन्न हामीलाई।
आज बिहान आएको छौँ। अनि हजुरले बोलाइदिन्छु भने चाहिँ कसलाई थाहा हुन्छ सर?
सुन्नुहोस्, अब के हो नेपाल के अरे यो कृस्ट हस्पिटल कसले नियमन गर्छ त्यहाँ गएर चाहिँ सोध्नु होला है त।
हाम्रो कुरा राखिदिनु न त सर, एकचोटि राखिदिनु न।
राखिरहेको छौँ हामीले,
खोइ त अनि हिजोदेखि गएको छैन।
अहिलेसम्म खै त सर? अनि
वार्तामा छलफल गर्नु छैन भनिरहेको छौँ तपाईँको, हामी तपाईँको
सर हामी तयार छौँ त सर।
सरले डाक्टरलाई लुकाउनुहुन्छ अनि कसरी कुरा गर्ने हामीले?
हजुरहरूले त सिक्युरिटी दिइदिने उहाँहरूलाई, अब हामीलाई भित्र जानै नदिने, के गर्न नदिने।
ल भिडियो राम्रो खिच्ने सर, हामीले सुरक्षा पर्याप्त मिलाएको छौँ।
अनि
तपाईँहरू कोही पनि उच्छृङ्खल नगर्नु होला। मिडिया यहीँ हुनुहुन्छ, यहाँ सिसा सिसा फोड्ने सम्भावना पनि हुन्छ। तपाईँहरू साथीहरूमध्ये सबै त राम्रो हुनुहुन्छ, केही व्यक्तिहरू मैले उच्छृङ्खल देखाएको छु। तपाईँहरूले त्यो आफ्नो टिमलाई सम्हाल्नु होला है।
अलिअलि आक्रोश हुँदैन सर?
आक्रोश त हुन्छ,
मान्छे मरिरहेको छ,
यस्तो बेला हुँदैन त सर।
है। तपाईँहरूकै मिडिया हुनुहुन्छ, मिडिया मार्फत हामी संयम छौँ, हामीले हस्पिटल ल्याइरहेको
सम्बन्धित मान्छे आएर काम समेत गरिदिनु पऱ्यो नि त, हामीलाई बुझाइदिनु पऱ्यो यो हो भनेर।
सर्जन आइदिनु पर्यो,
छौँ।
यो हो नि त भन्नु पऱ्यो।
पछि नोक्नु भयो भने
हाम्रो आफ्नो साथी
बुझाउनु पर्यो नि त सर।
जिम्मा तपाईँले लिनुपर्छ है त।
भन्न त भइहाल्छ नि सर।
ठिक छ, ठिक छ है।
उसले आएर सम्बन्धित मान्छेले आएर हामीसँग कुरा राखिदिनु पऱ्यो नि।
अब तपाईँलाई तपाईँको छ नि तोडफोड गर्नु भने जिम्मा तपाईँको पोटा मैले फालेको छु, बाँकी चाहिँ हामी उहाँसँग छलफल गर्छौँ है त।
ऊ अब भित्र लुकेर बसेको छ, मान्छे कहाँ छ के छ थाहा छैन हामीलाई।
के रहेछ म
कहिले हुन्छ सर? उहाँ
कहिले छलफल
पनि बुझ्छु
कहिले आउनुहुन्छ?
हुन्छ सर?
कहिले हुन्छ सर?
अब त मलाई थाहा हुन्न
मान्छे मर्यो भनेको 48 घन्टामा।
कसलाई थाहा हुन्छ? तपाईँहरूले प्रशासनलाई भेट्न दिनुहुन्न, प्रशासनले उहाँको गार्डले भित्र जान दिनुहुन्न, कसले चाहिँ भेट्छ सर? कहिले हामीले कहिले बोलाउनु
प्रशासन प्रमुख ल, तपाईँहरूले तोडफोड त गर्नुहुन्न साथी हो, गर्नुहुन्न नि।
हामी केही पनि हुँदैन, हामीलाई जे होस् छलफल गराइदिनु पऱ्यो क्या, हामीलाई छलफल
ल हामी कल गर्छौँ।
कहिलेसम्म हुन्छ सर? कहिलेसम्म हुन्छ? हिजो बेलुकादेखि 24 घन्टा भइसक्यो।
तर आउनु भएन।
मैले लास हेरेको छैन, लास बुझाउनु कहिले हुन्छ सर?
हामीले यहाँ गरेको वातावरण मिलाएको, प्रशासन प्रमुखज्यूलाई बोलाएर वातावरण मिलाएको, तर
मेरो मान्छे
अहिले पनि मिलाइदिनु न एकखेर।
उहाँ बोलाइहुँदैछौँ, हामीले बोलाइरहेको छौँ,
कतिखेर आइपुग्नुहुन्छ?
कहिलेसम्म? हामी बिहानदेखि दबाब दिइरहेको छौँ, कहिलेसम्म बोलाउनुहुन्छ सर हजुरले?
आउँछु भन्नुभएको छ, आउँछु
तपाईँहरू आउनु भएन अरे उहाँहरूले डाकेको समयमा। प्रशासनको मान्छे उहाँहरूले
कसले भन्यो?
उहाँहरूले खाँदा खाँदै हुनुहुन्छ।
हामी यहीँ 24 घन्टा यहीँ छौँ, 24 घन्टा हामी यहीँ छौँ।
हामी हिजोदेखि आइरहेछौँ, हामी हिजोदेखि नियमित आइरहेछौँ। हामी हिजो राति 1 बजी उहाँले पठाउनु भयो,
अनि उहाँहरू कहाँ हुनुहुन्छ?
उहाँहरू वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो त्यतिखेर, आउनु भएको
1 बजी राति पठाउनु, भोलि बिहान हामी बिहान आउँदैन, उहाँले दिनुहुन्न।
तपाईँ यहीँ ढाँट्दै हुनुहुन्छ, हेर्नु उहाँहरू भन्दै हुनुहुन्छ।
जानुहोस् भन्नुभयो, हामी गइदिउँ।
होइन, उहाँ हुनुहुन्थेन त्यतिखेर।
ल सबैले सुन्नु होला है।
हजुर त्यहाँ हुनुहुन्थेन हिजो।
ल मिडियाको साथीहरू पनि सुन्नु होला है।
हामीले यहाँ बोलाएको, उहाँहरू हुनुहुन्थेन।
हामी कसैको पनि पक्षमा होइन। यहाँ तपाईँहरूलाई पनि कसैको कारणले गर्दा अन्याय नहोस्, तपाईँको कारणले गर्दा पनि कसैलाई क्षति नहोस् भन्ने विषयमा हामी आएको हो।
हामी नेपाल पुलिसको तर्फबाट आएको हो, समन्वय हामीले गरिरहेछौँ। अब हस्पिटल प्रशासनको मान्छेलाई गायब गरौँ भन्नुहुन्छ भने त तपाईँको एलिगेसन हो, त्यसको कुनै पनि अर्थ रहँदैन, भन्न पाउनुहुन्छ तपाईँले। अर्को कुरो तपाईँले सबै आफन्त एकदमै अहिले जुन अहिले मृत्यु भएको भन्ने विषय छ, हिजो मृत्यु भएको भन्ने विषय हो, यो एकदमै दुःखद विषय हो। त्यो विषयमा हामीलाई जानकारी हुन्न। यो मेडिकल यो सम्बन्धित अस्पतालले हेर्छ वा तपाईँलाई कुनै गुनासो छ भने मेडिकल काउन्सिलमा यसको कुनै पनि केस लाग्छ। अब हामीले तपाईँले नबुझेसम्म र अस्पतालले नबुझाएसम्म हामी तपाईँहरूको पक्षको लागि आएको। हामी हस्पिटल पक्ष भन्दा पनि तपाईँहरूको पक्षमा मान्छे मरेको छ, मान्छेको मृत्यु भएको छ, त्यो के कसरी मृत्यु भयो भने हामीलाई तत्काल थाहा हुन्न। अहिले हामी तपाईँहरू भेला जम्मा भएको हुनाले तपाईँहरूबाट यो अस्पताललाई केही क्षति हुनसक्छ, तपाईँको हुनु त हुन्न, कहिलेकाहीँ मान्छे घुसपेट हुनसक्छ र अस्पतालले तपाईँलाई कहिलेकाहीँ कोअपरेट नगरेको हुँदा त्यो समन्वयको लागि यहाँ हामी आएको हो। तपाईँले हामीलाई नै आरोप प्रत्यारोप गर्नुहुन्छ, हाम्रो त्यसमा भन्नु केही पनि छैन। मिडियाको साथी पनि हुनुहुन्छ, मैले मिडियाकै साथीहरूको माझमा भने यहाँ सबै राम्रो हुनुहुन्छ, जति मर्माहत हुनुभएको छ यहाँ पीडित त्यति हामी पनि छौँ, भावनाले हामी छैन, हामी कानुनले छौँ, तर व्यक्तिगत रूपमा हामी पनि दुखी छौँ। कोही मान्छे मृत्यु हुनु भनेको राम्रो चिज चाहिँ होइन, त त्यसको पनि प्रक्रिया होला। भेला जम्मा भएर अनावश्यक तोडफोड गरेर त्यसको तरिका चाहिँ हुँदैन। मैले सबै बुझ्ने मान्छे हुनुहुन्छ है, यहाँ हाम्रै उमेरको युवा वर्गको साथीहरू हुनुहुन्छ, यहाँ बालबच्चा पनि कोही हुनुहुन्न, अशक्त पनि कोही हुनुहुन्न र वृद्ध पनि तपाईँहरू कोही हुनुहुन्न। यहाँ मिडियाको साथीहरू, जिम्मेवार साथीहरू पनि यही हुन्छ। युट्युब मिडियाको साथी के तपाईँहरू के हो, लाइभ नेपालको साथीहरू यही हुनुहुन्छ।
लाइभ नेपाल नेटको
यहाँहरूकै सामु मैले भने, यहाँहरूलाई नै मैले के अरे रोकेर राखेर भने उहाँहरूको साथीहरूले तोडफोड गर्दैन पनि भन्नुभएको छ। तर तपाईँहरूको नाममा कसैले तोडफोड गर्न सक्छ, सिसा हान्न सक्छ, डक्टरलाई हातपात गर्न सक्छ। अहिले त तपाईँहरू तल हुनुहुन्छ, तपाईँहरूले डक्टरलाई हातपात गर्नुभयो, तपाईँले सिसा फोड्नुभयो, स्टाफ नर्स डक्टरहरूलाई तपाईँले धरपकड छेक, कहिलेकाहीँ आवेगमा आएर पनि, आवेगमा म बुझ्छु तपाईँहरूको भावना, तर आवेगमा आएर पनि तपाईँले अस्पताल प्रशासनको कोही पनि मान्छेलाई तपाईँहरूले हातपात दुर्व्यवहार गर्नुभयो भने अब तपाईँ तल पर्नुहुन्छ। अहिलेसम्म कानुनले तपाईँहरू माथि हुनुहुन्छ, यद्यपि प्रक्रिया लम्ब्या छ, त्यो हाम्रो हातमा छैन। हामी त खालि समन्वयकारी सुरक्षात्मक समन्वय मात्रै गर्ने हो। खालि तपाईँले बुझेर लानुहोस्, यसलाई के अरे क्षतिपूर्ति दिनुहोस् भन्ने हाम्रो रोल होइन। त्यो तपाईँहरू बिचको छलफल हो। तपाईँहरूको माग के छ त्यो पनि अहिलेसम्म आर्टिकुलेट भएको छैन। एउटा दोस्रो कुरो हस्पिटलले के गर्छ,
अब अहिले माग अहिलेसम्म थाहा छैन।
हामीले सम्बन्धित ठाउँमा प्रस्तावै राख्न पाएको छैनौँ, कहाँ भने लेख्ने यहाँनिर लेखेर टाँस्ने हामीले।
ठिक छ साथीहरू,
कति घन्टा भइसक्यो र एकजना भनिदिनुहोस्, कति घन्टा?
खोइ हामीले अब हाम्रो काम चाहिँ सम्बन्धित मान्छेसँग हुनु पर्यो, के हो कसो हो, न मान्छे हेर्न पाएको छ त कहाँ हामी लेखेर टाँस्दिने हामीले? अब
ल मिडिया सर एकछिन, मिडिया सर उहाँको बाइक एकछिन पहिले मेरो सुन्नु न। तपाईँहरू कसको सुन्नु आउनुभयो?
सबैको सर, तपाईँको पनि सुन्न आएको।
हाम्रो सुन्नु न पहिले। हामी त समन्वयकारी गर्ने त, उहाँ त पीडित हो, हस्पिटलमा पछि भेट्नु होला है त। त्यो भएको हुनाले
पीडितलाई पहिलो प्राथमिकता हुन्छ सर।
हामी पनि पीडितको पक्षमा छौँ त भनेको छौँ। त्यो हामीले पीडितलाई चाहिँ के डन्डा हान्न आएको र कहिलेकाहीँ एग्रेसिभ भयो भने हामी पीडितलाई छेक्छौँ पहिले है त। मिडियाको साथीहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले अघि मैले भनिसकेको छु, तपाईँहरू सबै राम्रो हुनुहुन्छ। मैले यसो हेर्दा सर हेर्दा तपाईँहरू के हुनुहुन्छ, युवा वर्ग हुनुहुन्छ, सबै बुझ्ने हुनुहुन्छ। तर खतरा कहाँबाट हुन्छ? युवा वर्गबाटै हुन्छ। त्यसमध्ये सबै फटा हुनु पर्दैन। एकजनाले ढुङ्गा हान्यो भने, एकजनाले डक्टरलाई दुर्व्यवहार गर्यो भने अब तपाईँको पोल्टो के हुन्छ? तल हुन्छ, तपाईँको ढुङ्गा तल हुन्छ। त्यसले त संयम हुनुहोस्। तपाईँलाई हामीले अनुरोध बार बार हिजोदेखि गरिरहेको छौँ, यद्यपि तपाईँ संयमै हुनुहुन्छ है, तर संयमताको डोरी तपाईँहरूले फुस्काउँदै जानुभयो, धैर्यताको डोरी तपाईँले कमजोर पार्दै जानुभयो भने तपाईँहरू मध्ये नै कसैले तपाईँलाई नै बिगार्न, फेरि हामीलाई बिगार्न होइन, अस्पताल प्रशासनलाई बिगार्न होइन, तपाईँलाई नै बिगार्नलाई तपाईँको पक्षमा कसै न कसैले तपाईँको भेषमा छद्म रूपमा आएर तपाईँको सपोर्टरको रूपमा देखिएर तपाईँकै पक्षमा देखिएर अस्पतालको विरोधमा उसले चाहिँ ढुङ्गा हान्न सक्छ, गाडीको सिसा फोड्न सक्छ। अनि यहाँ बिरामी आइरहेको हुन्छ, त्यो बिरामीको अन्य बिरामी जो हामीसँग सम्बन्धित छैन, तपाईँसँग सम्बन्धित छैन, तिनलाई बाटो छेक्न सक्छ। त्यो कसैले पनि गर्नुहुन्न। तर तपाईँहरूको कुनै न कुनै तपाईँलाई बिगार्ने तत्त्वले तपाईँलाई चाहिँ त्यो घुसपेट गर्न सक्छ। त्यसप्रति तपाईँहरू सजग हुनुहोला, कोही पनि एग्रेसिभ नहुनुहोला। तपाईँलाई पुलिसले एक वचन बोलो या बोलेन भन्दैमा तपाईँको कुनै पनि टिका टिप्पणी गर्ने विषय बन्दैन। कसैले बोल्छ कसैले बोल्दैन। हामीले तपाईँलाई सुरक्षा चाहियो, सुरक्षा दिन्छौँ। हामीले प्रशासनले सुरक्षा माग्यो, हामीले प्रशासनलाई सुरक्षा दिन्छौँ। दुइटैको मिटिङ बिन्दु भएन भने, दुवैको मिलन बिन्दु भएन भने ल यसरी अगाडि जाँदा राम्रो हुन्छ भन्ने हामीले सल्लाह मात्रै दिने हो। अहिलेसम्म कुरा आएको चाहिँ वार्तामा बस्ने बस्ने भन्ने छ। म मिडियाकै साथीलाई भन्छु, कुनै बेला अस्पताल प्रशासन वार्तामा नबसेको अवस्था देखिन्छ, कुनै बेला बिरामीको पक्ष पनि वार्तामा बस्छु भन्ने अवस्था चाहिँ नदेखिएको अवस्था तपाईँलाई मैले जानकारी गराएँ। अब कसैले फेरि तपाईँले बाइट लिँदा लिँदै होइन हामी त 24 घन्टा चाहिँ पर्खिरहेको छौँ भन्नु त हुन्छ, तर हामीले समय जानकारी जुन तपाईँहरूले हाम्रो तर्फबाट पुलिसले राज्यले एउटा चाहिँ समन्वय गर्दैछ भन्ने तपाईँले चाहना राख्नुहुन्छ, त्यो चाहिँ म पनि तपाईँको ठाउँ भए मैले चाहना राख्थेँ, तर तपाईँलाई मैले अहिले चाहिँ जानकारी गराएँ। हामीले पटक पटक समन्वय गर्ने प्रयास गरिरहेको छौँ। अस्पतालले तयारी हुँदा तपाईँले जो मिडियाको पक्ष तपाईँहरू पीडितको पक्षबाट आउनु भएको छ, उहाँहरूले कतिपय अवस्थामा आलटाल गर्नु भएको छ, हुन्न हामी सबै जान्छौँ भन्नुभएको छ। तपाईँहरू छलफलै गर्ने भए पनि यहाँ मिडियाको साथीहरू जिम्मेवार हुनुहुन्छ है, तपाईँहरूले अनावश्यक गएर कुरा नगर्नुहोस् र जिम्मेवार तरिकाले कुरा गर्नुहोस्। तपाईँहरू सबै युवा हाम्रै एउटै उमेर हो, तर तपाईँ हाम्रो संवाद चाहिँ हुनुपर्छ। अब तपाईँलाई मैले जानकारी गरेँ, मिडियाको साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू अब डाइलग त हुन्छ, तर डाइलग चाहिँ केमा बिचमा भएको छ भने चाहिँ उहाँहरू 30 40 50 60 जना हुनुहुन्छ, हामी 60 जना नै वार्तामा बस्नुपर्छ। सम्भव छ साथीहरू, मिडिया साथीहरू सम्भव छ यो?
त्यही भन्नुभएको हो तपाईँ। होइन, हिजो पनि 7 देखि 8 जनाको टिम भनेको तपाईँको दाबीलाई इन्कार गर्नुभएको हिजो पनि 7 देखि 8 जनाको टिम भनेको हामीले टिम पनि छुट्याएर भित्र छिर्न नदिएको हामीले।
ठिक छ, अहिले उहाँले चेन्ज गर्नुभएको ठिक छ, ठिक छ, ल एकदम राम्रो, एकदम राम्रो। तपाईँ सुन्नु न, सुन्नु न, तपाईँहरू मिडियाको साथी हुनुहुन्छ, हामीले 3देखि 5 जना भन्दा बढी भित्र लाँदैनौँ।
रेकर्ड पनि छ, 8 जनाको टिम पठाउनुहोस् भनेर भनेको।
यो सबै हिसाबले फेरि यो सुरक्षाको हिसाबले पनि हो, यो सम्पर्क र समन्वयको हिसाबले पनि हो। अब तपाईँको उहाँले चाहिँ के छ, हामी सबै जान्नौँ, दुई चारजना जान्छु भन्नुभएको छ, तपाईँले रेकर्ड राख्नुहोस्। यो अनुसार अब हामी थप 3देखि 5 जना भन्दा बढी हुन्न, त्यसको लागि पनि तयार गर्नु होला।
हामी 5जना जान्छौँ हाम्रो, किनभने अब मृतकको फ्यामिलीदेखि लिएर होइन, अब परिवारदेखि लिएर जम्मा 5जना जान्छौँ, जो जो उपस्थित आउन सक्ने मान्छे हुनुहुन्छ होइन, हामी 5जना जान्छौँ भनेर हिजोदेखि हामीलाई इन्फर्म गरिरहेको यो बारेमा हुन्छ भनेर उहाँहरूले टिम पनि छुट्याउनु भएको तर भित्र जान नदिनु भएको हामीले।
हामी माथि यो जानकारी हामीले लाने होइन, फेरि माथिबाट आउने भए चाहिँ हामीले छानेर तपाईँहरूको मान्छे भेरिफाई गरेर र तपाईँहरूले छानेको मान्छेबाट 3देखि 5 जना हामी मान्छे भित्र लान्छौँ है।
अझ हुँदै हुँदैन भोलि हुन्छ
अब अर्को तपाईँहरू जो जो माथि टेबल टकमा जानुहुन्छ तपाईँहरू स्पष्ट रूपमा कुरा गर्नु होला। मान्छेको मृत्यु भइसकेको छ, यसमा धेरै कुरो टिक्का टिप्पणी गरेर हुन्न, अब उहाँलाई फर्काउन सकिन्न, यो दुःखद कुरा हो। तपाईँलाई कसरी लाने त, वे फरवर्ड भन्छ, आगामी कार्यदिशा के हो त? के लास यहाँ राखेर अन्याय गर्ने फेरि गर्ने उहाँको?
तपाईँ कन्भिन्स गर्दै हुनुहुन्छ कि बिरामीका तर्फबाट?
मैले त भने जस्तो बिरामीलाई केही कुरा बोलिदिनुहोस्, अस्पताल प्रशासन हामी भनिरहेको छौँ, तर तपाईँहरूले
हामीले लास हामीले कसरी लास हेर्ने?
हामी हेर्नु त पाएको छैनौँ, हामीले लास्टको कुरा छोडिदिनुहोस्, हामीले रिपोर्ट सुद्धा
हामीले कसरी लास हेर्ने पाएको
अब अर्को
हेर्न पाएको छैनौँ। त्यो फाइल कहाँ छ हाम्रो त्यो पनि थाहा छैन हामीलाई, के हो
रिपोर्टको फाइल हामीले अहिलेसम्म देखाएन अहिलेसम्म।
सुन्नुहोस् है, अब अहिले चाहिँ अस्पताल प्रशासन जिल्ला प्रशासन कार्यालय जानु भएको छ अरे, उहाँ आउँदै हुनुहुन्छ, आएपछि हामीले यो संयोजनकारी र
कन्डिसन, कुन सिचुएसनको हो त्यो पनि थाहा छैन हामीलाई।
होइन, उहाँलाई चाहिँ भेट्न चाहिँ कति कुर्नु पर्ने नि, हामीले हिजो बेलुकादेखि कुरिरहेको छौँ त सर।
सुरक्षात्मक भूमिका हामी खेल्छौँ है। ल सबै साथीहरूले भिडियो बनाउनु होला, ठिक छ, यसलाई चाहिँ रेकर्ड मान्नु होला। कसैले पनि तोडफोड गर्ने, कसैले पनि आगजनी गर्ने, कसैले पनि अस्पताल प्रशासनको मान्छेहरूलाई स्टाफ नर्स भनौँ, त्यसपछि डाक्टर भनौँ र प्रशासनका मान्छेहरूलाई तपाईँले कसैले पनि ठेलठाल गर्ने काम नगर्नुहोस्। हामी तपाईँहरूको सुरक्षाको लागि हो, हामी हाल्दैनौँ।
हिजो बेलुका भएको हो सर, हिजो बेलुका भएको
मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ, तपाईँहरू आवेशमा आएर कसैले पनि तोडफोड गर्ने काम, हातपात गर्ने काम नगर्नु होला। यदि तपाईँहरूले कानुन हातमा लिने प्रयास गर्नुभयो भने फेरि हामीले कानुन कार्यान्वयनको हिसाबले तपाईँलाई पनि कानुनको कारवाही गर्नुपर्ने बाध्य हुन हामी सक्छौँ, गर्ने हुन्छ। हामी तपाईँलाई कुनै पनि अप्ठ्यारो पार्ने काम गर्दैनौँ।
हामीले पुलिस बोलाउँछौँ कि हामीले बोलाउने कि हस्पिटलले पुलिस बोलाउँछ? ल भन्नु, हस्पिटलले पुलिस बोलाएपछि पनि हामीले तल गएर 8000 डिपोजिट गरेको छ। अनि के भन्छ तपाईँहरूलाई के पर्छ पुलिस आयो हामीलाई थाहा छैन। हेर्नु है, आज भएपछि अनि पछि के कारणले आएको रहेछ, हाम्रो केसको लागि आएको रहेछ भनेर थाहा भयो।
तपाईँलाई फेरि मैले अनुरोध गरेँ है, अब यो केस कति अगाडि जान्छ, कसरी जान्छ भन्ने बाटोमा त तपाईँ र अस्पताल प्रशासन बसेर छलफल गर्ने हो। त्यो बिचमा केही समय लम्बिन सक्छ, तपाईँहरूलाई अधैर्य हुन सक्छ। त्यो अधैर्यतालाई तपाईँले टुटाउने तपाईँसँग त्यो खालको सुविधा हुन्न। गर्नुभयो भने त मेरो केही पनि छैन।
कति समय चाहिँ कुर्नुपर्छ सर हामीले?
अब त्यो हामीलाई थाहा हुन्न, तपाईँहरूले जसरी लानुहुन्छ त्यसरी नै जान्छ।
तपाईँलाई
हजुर
तपाईँ खालि हामीलाई कन्भिन्स गर्न बस्नु भएको हो कि प्रशासनलाई पनि बोलाएर हिजोको हामी बिहानदेखि 5 बसेका छौँ।
हाम्रो र मेडिकलको प्रशासनसँग तपाईँहरू बिचमा हुनुहुन्छ, तपाईँहरूले राख्नु नि त कुरा।
तपाईँहरू चाहिँ 12 बनेर बस्नु
ठिक छ,
तपाईँ चाहिँ
भएको 12 बनेर।
अब सुन्नुहोस् है,
आगजनी नगर्नुहोस्, तोडफोड नगर्नुहोस्, कानुन हातमा नलिनुहोस् भन्दै हुनुहुन्छ।
अब तपाईँलाई मैले अनुरोध गर्छु, कानुन तपाईँको हातमा छ, तपाईँहरू सबै बुझ्दै हुनुहुन्छ, तपाईँ सबै बुझ्दै हुनुहुन्छ।
कानुन हामीलाई नसिकाउनुहोस् है, कानुन हामीलाई नसिकाउनुहोस्। हामीले कानुन बुझेका छौँ, त्यसैले धैर्यता लिएर बसेका छौँ।
हामी तपाईँलाई गर्ने पक्षमा छैनौँ, हामी तपाईँकै पक्षमा छौँ अहिलेसम्म।
कानुन नबुझ्या होइन, नत्र भने अहिले यहाँ के भइसक्थ्यो।
र तपाईँले हजुर भोलि आउनु माथि है त।
प्रश्न सर,
सहायता गर, गाडी आउँछ यहाँ, बिरामीहरू आउँछ, उहाँहरूलाई चाहिँ सहज रूपमा आउने जाने बाटो चाहिँ बनाइदिनु है त।
हामीले गेटमा बसेर भन्दाखेरि तपाईँले हातपात किन गर्नुभएको छोरी मान्छेलाई? यहाँ गेटमा बसेर अनि हाम्रो त्यसको जवाफ दिनु न।
यस्तो पनि हो।
हाम्रो बिरामी हस्पिटलमा लास छ त, हामीलाई किन बाहिर सुतल कुर्न राख्न पाउँदैन? कानुन छैन? हामी बाहिर बसेर कुरेर बस्छौँ भनेर हामीलाई हस्पिटलबाट निकाल्न पर्ने त थिएन नि त।
तपाईँलाई स्वागत छ। ल मोबाइल अलिकति
हामी बाहिर
अधिवक्ता पनि हुँ।
हिजो लगाडी लगाडी केटाहरूले समातेर हातपात गर्यो।
कसले?
तपाईँको स्टाफहरूले भिडियो छ हामीसँग,
तपाईँको प्रहरीले त्यसो गर्नुभयो क्या। अनि
तपाईँले डक्टरलाई कुट्नु होला त नि।
भिडियो छ।
देशभित्र
हामीले डाक्टरले देखेको छैन हामीले। नजाने
तपाईँहरूको प्रश्न छलेर भाग्नुभयो,
भाग्य के
अब जवाब हुनु पर्यो नि त।
दबाब
जवाब दिनुभएर भाग्नुभयो।
हिजो लखेटी लखेटी हाम्रो महिलाहरूमाथि दुर्व्यवहार गर्दा चाहिँ उहाँहरूको त्यसको जवाफ उहाँहरूसँग छैन, त्यो चाहिँ थाहा छैन रे।
लगाटी लगाडी
अनि अरू अरू विषय मात्रै उठाएर चाहिँ नै यहाँ हामीलाई अल्मल्याउने, जानी जानी हामीलाई उत्तेजित बनाउने काम गर्दै हुनुहुन्छ। अहिले डिएसपी साहबले जे भन्नुभयो नि, हामी धैर्य गरेर बसेका छौँ होइन, हामीले तोडफोड गरेका छैनौँ नि त। हामी यहाँ बिहानदेखि आएको हो, अहिले 3 बज्न लाग्यो, हामीले धैर्यमा बसेका छौँ नि त। हामी न त यहाँ तोडफोड गरेका छौँ न काहीँ केही गरेका छौँ। तर अझै भन्दै हुनुहुन्छ तोडफोड नगर्नुहोस्, कानुन हातमा नलिनुहोस्, हामीलाई कानुन हातमा नदिनु रे। त्यो हामीलाई उत्तेजित बनाउन खोज्दै हुनुहुन्छ क्या, ताकि फेरि भोलि हिजो जस्तै गरेर डन्ठा चाहिँ बजाउन पाइयोस् भनेर उहाँ चाहिँ डिएसपी साहब उत्तेजित गर्दै हुनुहुन्छ। होइन भने हामी त संयमता साथ बसेका छौँ। प्रहरी के अरे हस्पिटलको प्रशासन यहाँ आओस्, हामीसँग छलफल गरोस्, छलफल गरेर छलफलै गर्ने वातावरण नबनाउने। हिजोदेखि अहिलेसम्म किन यो इन्भाइरोमेन्ट उहाँहरूले बनाउनु भएन? उहाँहरूले बनाउनु पर्ने होइन। अनि हामी चाहिँ यहाँ कति छौँ, कहिलेसम्म हुन्छ भन्दा पनि तपाईँहरूले थाहा पाउनुभयो नि त, थाहा छैन अरे हामीलाई। कति दिन बस्ने हामी, कति दिन बस्ने हामी?
कति गर्ने? सधैँभरि धैर्य गरेर हुन्छ। हाम्रो बिरामीलाई नमारेको भए किन पहिला सुरु पुलिस बोलाएर मेरो बिरामी मऱ्यो भनेर भन्यो? त्यस्तो गर्न पाइन्छ? मान्छे मार्ने मार्ने अनि मरेको हामीलाई थाहा छैन। पहिला सुरु पुलिस प्रशासन हस्पिटलले बोलाउने हो। हामीलाई भनेपछि हामी बोलाउँछौँ त। गल्ती त भएन, गल्ती भएको हो।
होइन, उहाँलाई के आउनु आएको तर सिडिओ जानु भनेर पठाइदिनु भयो भन्नुभयो।
कहाँ होइन नि, हामीले बोलाएर ल्याएको यार, एक घन्टासम्म कुर्यौँ। भाइलाई सबै थाहा छ, एक घन्टासम्म कुरायौँ।
सुन्नु, तपाईँकै हुनुहुन्छ, उहाँ नजिकको 4-5 जना तपाईँको पक्षमा भएर 5जना तयार गर्नु उहाँ देवर हो होइन, नजिकको मान्छे उहाँ है त, उहाँ देवर हो।
उहाँ आइसक्नु अगाडि
तयार गर्दै गर्नु न है त, तपाईँकै हो भने त आउँदै आउँदै के गर्नु हामीले
ल्याइदिनु पर्यो सर,
बिहान 10 बजे 10:30 बजे गरे हो।
होइन भनिदिइहाल्छु।
यस्तो हुन्छ सर, हाम्रो र हस्पिटल प्रशासनको बिचमा हजुरहरू नै हुनुहुन्छ
ल्याइदिनु पर्यो, समाएर लिएर आउनुहोस्।
सर यहाँ त हिजो बाउन्सर पनि आएका थिए। बाउन्सर चाहिँ के को लागि?
होइन त सर? हामीले त देखेको सिधा कुरा, हाम्रो र उहाँ हस्पिटल प्रशासनको बिचमा त उहाँहरू हुनुहुन्छ नि त होइन? हाम्रो कुरा त उहाँहरू भाषामा पुगेको त उहाँहरूले राखिदिनु पऱ्यो नि त सम्बन्धित ठाउँमा।
हिजो यहाँ बाउन्सर आएको थियो, के को लागि आएको?
मैले देखेको चाहिँ त्यही हो क्या।
कुन उद्देश्यको लागि? त्यसको जवाब चाहियो नि, दिने कि नदिने जवाब?
त्यो सिभिलमा आएको मुकदमा 30-40 जना थियो।
अब केही सोध्यो भने
हामी पीडित पक्ष जम्मा 15-20 जना, सिभिलमा प्रशासन 150 जना, बोन्सर यहाँको सेक्रेटरी 40-50 जना।
स्टिलको पाइप छ नि त, बोन्सरको त हातमा तपाईँको यो स्टिलको लौरो हुन्छ नि, हो त्यसले
भएन, सिभिलमा बोन्सरहरू पठाएको।
अब तपाईँहरूलाई भनेको चाहिँ प्रहरीले भनेको चाहिँ के हो भने योभन्दा अगाडि पनि थुप्रै हस्पिटलहरूमा यस्तो केसहरू भएको थियो। त्यो बेलामा चाहिँ पीडितहरू जो पीडितहरूमा एउटा नराम्रो घटना घटेको छ र यसमा चाहिँ अस्पतालको अलि लापरवाही भएको भन्ने सुनिएको छ र हामी यस विषयमा के हो, पीडितहरूले त दाबी गर्नुभयो तर अस्पतालले लापरवाही गरेको हो कि होइन भनेर बुझ्नका निमित्त मात्रै तपाईँहरू होइन, उहाँहरू कोही कहीँ तल हुनु हुँदैन।
तलै हुनुहुन्छ त सरहरू सबैजना तलै बस्नुहुन्छ, तल हुनुहुन्छ तल
अनि प्रशासनको सरहरू किन तल हुने, यहीँ आफ्नै कक्षामा हुनुपर्ने,
सरहरू आज यहाँ आउनु भएको छैन, तलै तलै हुनुहुन्छ, होइन तल जानुभएको छ सरहरू सबैजना।
किन आउनु भएन आज? बिदा लिनुभयो? उहाँको दाबी छ कक्षामा, आफ्नो कक्षामा हुनुहुन्न, सरहरू सबै तल हुनुहुन्छ, यहाँ कर्मचारी कोही पनि हुनुहुन्न भनेर दाबी गरिरहनु भएको छ। जान दिनुहुन्न त्यसो भए? ओके, उहाँले आफ्नो दायित्व वहन गरिरहनु भएको छ, हामी जाउँ फर्क्यौँ। अब हामीले यही नै हालिदिने हो सर।
अहिलेसम्म डाक्टर निकाल्दैन।
अनि कति पुलिस ल्याएको छ देख्नुभयो?
डाक्टरको फोटो सही छ हामीसँग। त्यो फोटो चाहिँ।
दर्शकवृन्द, यो अहिले कृस्ट अस्पतालको दृश्य हो। कृस्ट अस्पताल इमाडोलको। यहाँ अहिले मिडियाकर्मीसम्म भित्र छिर्न दिएको छैन, किन हो मैले बुझ्न सकेको छैन। मिडियाकर्मी अघिदेखि छिर्न कोसिस गरिरहनु भएको छ, तर छिर्न दिइरहेको छैन।
ठिक छ, म तपाईँलाई सोधेँ कि मैले यो संस्थाको यो अनि उहाँहरूलाई किन डिस्टर्ब गरिरहनु भएको छ तपाईँहरूले? उहाँहरूलाई किन डिस्टर्ब गरिरहनु भएको छ तपाईँहरूले भन्नुहोस् त?
तपाईँलाई चाहिँ सामान्य एउटा प्रेसले इन्फर्मेसनको लागि यहाँ बाहिर बोलाइरहँदाखेरि तपाईँलाई डिस्टर्ब हुन्छ भने त्यत्रो जनताहरूलाई किन डिस्टर्ब गरिरहनु भएको छ?
हाम्रो मान्छे चाहिँ मर्दा डिस्टर्ब भएन, हामीलाई केही भएन, बिरामी तपाईँलाई त डिस्टर्ब भयो, एकछिन 5 मिनट बाहिर आएर इन्फर्मेसन भन्दा तपाईँलाई डिस्टर्ब हुन्छ? मरेर लाग्छ नि यहाँ रोक्नु पर्ने हो, न्यानो पर्ने ठाउँ